हदसम्म न्याय यतिखेर अनुभूति गराउन सफल हुनुभएको छ। काठमाडौँ महानगरपालिकाको टिमले यतिखेर मकै बारीमा गएर डोजर हालिराख्नु भएको छ। वारिपारी चारैतिर मानिसहरू आउनुभएको छ। नगर प्रहरीको टिमहरू देख्न सक्छौँ यतिखेर झ्याल झ्यालबाट हेरिराख्नु भएको छ। लामो समयदेखि यतिखेर गोर्खापत्रमा छाप्दाखेरि पनि उहाँले अटेर गरिसकेपछि यतिखेर महानगरको टिम एक्सनमा उत्रिनु भएको छ। छौँ, धेरैजनाको भिडभाडै छ यहाँ। के भएको भनेर हामी दिनेश सरसँग नै बुझ्नेछौँ यथार्थ कुरा। यहाँ धेरै जनताहरू आउनु भएको छ। नमस्कार, नमस्कार, को नाम?
मेरो कुमार थापा।
यहाँ डोजर चलिरहेछ हजुरको आँखा अगाडि, के थियो तपाईँले देख्दाखेरि यहाँ पहिला?
हजुर, यहाँ पहिला मैले देख्दा खेतै खेत थियो, खेतै खेत थियो,
खेतै खेत थियो। ठुल्ठुलो कम्पनीले सरकारी जग्गा कब्जा गर्न लागे भन्ने समाचारहरू आइरहेछ।
आइरहेछ माडेहरूको कब्जा हो।
माडीहरूको कब्जा हो, बालेनको अगाडि कसैको केही लाग्दैन।
लाग्दैन। आमामा, बालेनको अगाडि कसो के लाग्ने हो भाइ? बालेनको अगाडि कसो के लाग्दैन। साथ दिनु पर्यो तपाईँहरूले, तपाईँहरू जस्तो पत्रकारहरूले उसलाई साथ दिनु पर्यो।
ओहो,
हामी दिन तयार छौँ, पत्रकारहरूले पनि दिन तयार हुनु पर्यो। ल हो, यति हो मेरो भनाइ।
त्यति हो। होइन, ठुल्ठुला नेताले पनि दिनु पर्यो, गृह मन्त्रालयले दिनु पर्यो, प्रधानमन्त्रीले दिनु पर्यो।
जय ठुलो नेता त भ्रष्टाचारी, चोर, डाकाई। ठुला नेता को? ठुलो नेता को? ठुलो नेता मलाई भन्नुहोस् त।
हो, अहिले जो सत्तामा हुनुहुन्छ अब हो सबै
प्रचण्ड, प्रचण्ड, ओली, डाकाई, तस्करी, के को ठुला नेता? बालेन हो, बालेन हो ठुलो नेता भने बालेन हो नेपालको लागि हो।
बनाएनन् देश। वास्तविक नेता बालेन हो, अरूको नेपालको लागि के छ सल्लाह सुझाव? कस्तो नेता लाग्छ ठ्याक्कै भन्नुहोस् त, बालेन कस्तो नेता लाग्छ?
कसको लागि? बालेनलाई यस्तै काम गर्दै अगाडि बढ्नुहोस् भन्न चाहन्छु म।
यहाँ देख्न सक्नुहुन्छ धेरै नगर प्रहरीहरू उपस्थित हुनुभएको छ, धेरै यहाँ जो मनोहराको परियोजनाको प्रतिनिधिहरू उपस्थित हुनुभएको छ, जनताहरू उभिराख्नु भएको छ। लामो समयदेखि धेरै कुराहरू, पावरका कुराहरू थिए, ठुल्ठुला मान्छेले रोक्न खोजेको थिए भन्ने कुराहरू छ। कसैको केही लाग्दैन। काठमाडौँ महानगरपालिकाको नेतृत्वको अगाडि जसले काम बिगार्छ, नेता सानो मान्छे ठुलो मान्छे कानुन विपरीत जसले गर्छ, काठमाडौँ महानगरपालिकाले कारवाही गर्छ। त्यही अनुरूप यो कारवाही यतिखेर डोजर चलिरहेको छ। दर्शकले तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्यहरू देखिराख्दाखेरि तपाईँको मनमा के लाग्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला। यो भिडियो सक्दो सेयर गर्नुहोला। हो, महानगरको टिमले खाली गराइराख्नु भएको छ र हामीले तपाईँलाई निरन्तर महानगरको काम पनि देखाइरहेका छौँ। यतिखेर जनताहरू ओर्लिएर आउनु भएको छ, के कस्तो हो, के भएको वास्तविकता भनेर बुझ्न खोजिरहेका छौँ। यसै विषयमा यहाँ पत्र लिएर हातमा लिएर आउनु भएको छ पूर्वी क्षेत्रको एसपी दिनेश अर्याल सर हुनुहुन्छ। सर नमस्कार, के हो वास्तविकता यहाँ डोजर चलाइराख्नु भएको छ यो घारीमा?
नमस्कार नमस्कार। यो वास्तविकता के हो भने यो मनोहरा जग्गा एकीकरण आयोजनाको डिपिआर अन्तर्गतको हो। डिपिआर एउटा प्लानिङको जग्गा हो।
हजुर,
तपाईँलाई डिपिआर भनेको के हो भने डिटेल प्रोजेक्ट रिपोर्ट एउटा हुन्छ, त्यसमा यो रिप्लटिङ गरिन्छ। आयोजनाको जग्गा रिप्लटिङ गर्ने सन्दर्भमा आयोजनाले सूचना जारी गरिसकेको, सूचना जारी गरिसकेपछि पनि उहाँहरूले नभत्काइसकेपछि आयोजनाको निर्देशन अनुसार अहिले हामीले भत्काएको छौँ।
हजुर, यहाँ के लेखिएको छ पत्रमा? तपाईँले अघिदेखि हातमा बोकेर हिँडिराख्नु भएको छ।
होइन, उहाँलाई त तपाईँले सार्वजनिक सूचना जारी गरेको छ त हाम्रो उसले मनोहरा जग्गा एकीकरण आयोजनाले यहीँ देख्न सक्नुहुन्छ तपाईँले, यो हटा भनेर उहाँले सूचना जारी।
तर हटा, तपाईँले अहिले त डोजर लगाइराख्नु भएको छ, यहाँ ठुल्ठुलो गाडीहरू राखिएको छ, कतिपय भिआइपीहरूको नाम आइरहेछ।
होइन, भित्र उहाँहरूको जग्गा हो, भिआइपी अब ट्राभलको जग्गामा भइहाल्छ गाडीहरू। सामान्य उहाँहरूले डिपिआरमा परेको हटाउनु पर्ने हुन्छ, उहाँहरूले अटेर गरिसकेकोले हामीले अहिले एक्सनमा जाँदैछौँ।
ए भनेपछि उहाँले पहिला तपाईँहरूले ताकेता गर्दाखेरि नमानेको
ताकेता पटक पटक गरेर आयोजनालाई सार्वजनिक सूचना गोरखापत्रमा निकालिसकेपछि उहाँहरूले नटेरेपछि हामीले अहिले एक्सनमा जानु पर्यो।
भनेपछि अटेर गर्ने मन्त्रीका पावर, भिआइपीका पावर कसैको केही लाग्दैन नगर प्रहरीको अगाडि।
कसैकै रहन नियम कानुन अनुसार आयोजना सफल गर्न हामी कुनै पनि चुनौतीसित सामना गर्न तयार छौँ। त्यही किसिमले यो आयोजना अगाडि बढ्छ।
अब के हुन्छ यहाँ झाङ फाटेर बाटो बन्छ कि के बन्छ सर?
यहाँ बाटो बन्छ। अब आयोजना प्रमुख यहाँ आयोजनाको सरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नुहोस् होइन।
बाटो बन्छ।
यहाँ बाटो बनेर प्लटिङको नयाँ एउटा बस्ती बन्छ यहाँ।
अब यो क्षेत्रमा दुई तीन चोटि आइसक्नु भएको छ। त्यहीँ मनोहरा खोला छेउमा बालुवा चोरीदेखि लिएर सुकुम्बासी पनि त्यहीँ छ, तपाईँहरू पनि नियन्त्रणको लागि आउनु भएको छ।
हजुर,
अब जनताहरूको गुनासो छ, अब सुकुम्बासी हटाउने, बालुवा चोरी नियन्त्रण गर्ने के गर्छ मेयर साहबले, हाम्रो नगर प्रहरीले के गर्छ भनिराख्नु भएको छ?
होइन, पटक पटक हामी आफ्नो काम अगाडि बढाएका छौँ। अब तपाईँको बालुवा चोरी सम्बन्धित एउटा सामान्य नै हो। तपाईँको अब सुकुम्बासी समस्या भनेको यो देशकै समस्या हो, यसलाई समन्वयबाट अगाडि बढाउनुपर्छ।
हुन्छ हुन्छ, पक्कै पनि। जे भयो राम्रो भयो दाइ।
जे भयो राम्रै भयो।
स्कुटी रोकेर हेर्नु भएको छ के भयो भनेर
अब आफ्नो घर अगाडिको त हेर्नै पऱ्यो नि।
घर अगाडि। अब यो बाटो नै ओकटेर यसरी मान्छेहरूले ठुल्ठुला होइन कम्पनी चलाइरहेको छ।
भयो नि। अब यो त यो यति ट्राभल्सले पहिलेदेखि नै अब यो कम्पाउन्ड गरेर राखेको थियो, अब सायद अब चाहिँ हट्छ होला।
भनेपछि भूमाफियाहरूको दिन गएको हो बालेनको यो एक्सन देखिसकेपछि, त्यही भन्छन् जनताहरूले।
अब यसमा त अब यही भन्न सकिँदैन, अब पछि थाहा हुन्छ, पहिला भइसकेपछि मात्र थाहा हुन्छ।
अब यहीँको स्थानीय हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ काठमाडौँ महानगरको जसरी चर्चा छ अहिले मिडियातिर?
अहिले नै धेरै भन्दाखेरि होइन, चर्चा त राम्रै छ, चर्चा त बालेनको राम्रै छ,
काम गरेरै चर्चा भयो हो
काम गरेरै भन्नुपर्छ।
गरेर
तैपनि काम गरे जस्तो गर्न दिइरहेको छैनन्, तर गरिरहेछ। अब हेर्दै जाउँ कहिलेसम्म हुन्छ। पुरै क्लियर हिँडिरहेछ, लम्किरहेछ हो।
खुट्टा तान्नेले तान्दै तान्दै गरेको छ। बालेन शाह सुन्ता डङ्गोल अगाडि लम्किरहेछ, कसरी शुभकामना दिनुहुन्छ?
अब यसै गरी नै अगाडि बढ्दै जानु, काम राम्रो गर्दै जानु, यही नै मेरो शुभकामना छ।
साथ समर्थन छ जनताहरूको, ठुल्ठुला नेताले साथ नदिने जनताहरू छन्।
छ छ छ सबैभन्दा मेनै जनता हो। नेताले त दिँदै दिँदैनन्, उनीहरूले गर्ने पनि होइनन्, गर्न पनि दिँदैनन्। गर्नेलाई पनि उनीहरूले खुट्टा तान्न खोज्छन्, तर जनताले साथ दिएपछि काम सक्सेस हुन्छ।
हुन्छ, हजुरको शुभ नाम?
मदन लामी।